गुड मर्निङ एभ्रिवान, नमस्कार सेवा। बिहान बिहानै 4 बजी उठेर तातो पानीको साथमा न्यू ब्लग न्यू डेमा हजुरहरूको प्यारी रश्मि नेवाङलाई उपस्थिति भइसकेको छु। हामी हिजोदेखि बसेको ठाउँदेखि चाहिँ धेरै माथि आइसक्यौँ। यस्तो छ बाटो, उकालो, जस साह्रो परिरहेछ बाटो यस्तो छ। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। म चाहिँ सर्टकट भिडियो लिइरहेको छु आज चाहिँ, किनभने मोबाइल अब जति उँभो चिसो भयो त्यति डाउन हुँदै जान्छ ब्याट्री, त्यही भएर म चाहिँ थोरै थोरै लिँदैछु। त्यही पनि सकिएकै छैन, खुट्टा हिजो हिँडेकोले आज एकदम साह्रो भइरहेछ। यस्तो छ हाम्रो काकी चाहिँ ड्याडी पछाडि हुनुहुन्छ। यताको जङ्गलहरू, अब मेन ठाउँको त भिडियो लिनु पऱ्यो नि त, त्यही भएर म चाहिँ थोरै थोरै सर्टकट लिँदैछु। तर एकदमै गाह्रो छ है साथीहरू, तपाईँहरू पनि एकचोटि चाहिँ आउनुपर्ने हुन्छ हाम्रो भोजपुर घुम्नुको लागि। उयो डाँडाको भिरको बाटो हामी चाहिँ आएको, एकदमै जोखिमपूर्ण थियो। अब यो खुलेन, देख्नु पाइएन, लेखतिरको यस्तै हो समस्या चाहिँ। अब फेरि हामी चाहिँ एकछिन रेस्ट गरेर उकालोतिर लाग्यौँ। आधी पनि बाटो हिँडेको छैन अरे, कति चाहिँ टाढा रहेछ भन्ने म फिल गर्दैछु। 8 घन्टाको उकालो, हालत यहाँ नै खराब भइरहेछ। अब जङ्गल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अलिअलि घाम चाहिँ छिर्दो रहेछ है। यता चाहिँ पुरै भालु पाउने ठाउँ है। दाजु के छ त खबर?
खबर बेहाल छ।
अरे ड्याडीको त झन् यस्तो बाटो हिँड्दैछौँ। यो चाहिँ तेर्सो है, यो यस्तो दामी भ्यू देखिरहेछ। वा ऊ यो डाँडाहरू हेर्नु न पुरै, यो खोलिँदा कति राम्रो देखियो ल। यहाँ आइसकेपछि चाहिँ मेरो बुढालाई सम्झिँदैछु। ठाडै ढल्नु मन लागिसक्यो, धेरै माथि गइसक्नु भयो दाजुहरू चाहिँ। म चाहिँ केही लागेन, बिस्तारै हिँड्दैछु। आधी मात्रै हेरेको चाहिँ, तर बबाल छ है। लाली गुराँसहरू फुलिरहेछ, हिँड्नु चाहिँ सकिएको छैन। ओ यता उँभो लाली गुराँस पुरै अब चाहिँ आउनु थाल्यो। यो माथि देखेको डाँडा पनि छिचोलेर त्योभन्दा माथि जानुपर्ने, भर्खर आधी बाटो हुँदैछ। दादाहरूले चाहिँ पर्खिँदै लाँदै हुन्छ, मलाई चाहिँ म एकदमै हिँड्नु सकेको छुइनँ। ए यो पारी चाहिँ के गाउँ भन्दै थिएँ, च्याक्सिला रहेछ। यो एकदम दुर्ग, ए हाम्रो जिल्लाकै उत्तरी बेल्टको एकदम दुर्गम गाउँ अरे त्यो देखिएको चाहिँ, मजाले देखिएको छ। लाली गुराँस फुलेको है यो तल। आम्मामामामा, ए त्यो लाली गुराँस हो। आम्मामामा, वाउ, कति राम्रो देखिएको यो तल। आम्मामामा, साथीहरू यो हो नि त नेपाल भनेको, यो हो नेपाल चाहिँ यस्तोलाई भन्छ है। किन अर्काको देश जानुहुन्छ हौ हेर्नुको लागि, नेपाल आउनु न। नेपालको पनि हाम्रो भोजपुर आउनु होला। यस्तो डाँडा काँडा किन विदेश जानुहुन्छ 2-4 लाख खर्च गरेर, यहाँ नेपाल आउनुहोस् त। नेचुरल ब्युटी नेपाली हो नि त, नेपाली। हिँड्नुलाई पो यहाँ अलिक गाह्रो भइरहेछ। हेर्नु त लाली, अम्मामामा साथीहरू हेर्नु न, मैले यो सबै माथिको लाली गुराँसहरू है, गुम्बा रहेछ त्यहाँ। अम्मामा त्यो पारी चाहिँ खुल्नु पर्थ्यो क्या, यस्तो दामी छ नि। म जुम पनि गर्छु ल, हुन्छ होला सायद। त्यो सब त्यो फुलेको लाली गुराँस है त्यो सबै। अम्मामा यस्तो दामी छ। वाउ, यहाँ आएर चाहिँ स्वर्गमा आएको फिल भयो क्या मलाई। स्वर्ग कस्तो हुन्छ त देखेको छैन, तर वाउ च्याक्सिला स्वर्ग दुर्गम ठाउँ। आम्मा हेर्न सक्नुहुन्छ। वाउ, यो चाहिँ सबैभन्दा दुर्गम हाम्रो भोजपुरको उत्तरी बेल्टको सबैभन्दा दुर्गम यो खोइ। ऊ चौरी हिजो मलाई सुनिलले के अरे उसको मासु त होइन होला चौरीको खाएको होला भन्दै हुनुहुन्थ्यो। आम्मामा हावा चाहिँ आम्मामा, ओ चौरी चरिरहेको छ ऊ अझै। यो यस्तो यस्तो मजा फिल आयो। दाजु कस्तो भयो भनिदिनु। यसो टिफिन चाहिँ बिलमाटे भन्ने ठाउँमा एउटा घर रहेछ साथीहरू, हामी यहाँ आयौँ।
भोक लागिरहेछ, अब रेडबुलहरू खानुपर्छ, अरू त त्यस्तो केही रहेन रहेछ। यहाँ चाहिँ कुलुङ राईको घर रहेछ यो। 160 अरे, ठिकै छ। अब यहाँदेखि उँभो चौरी गोठ रहेछ, सब चौरीहरू देखिरहेछ, तर पुरै के अरे ढुस्से लागिरहेछ। ठिकै छ, अहिले हामी हेर्दै जान्छौँ। अब यहाँबाट अलिकति रेस्ट गरेर अब यो डाँडादेखि उता जानुपर्ने हुन्छ। भरे चाहिँ यहाँसम्म झरिन्छ होला। थुक्पा पकाइ राखिदिनै भनेको छौँ। भोक एकदम लागेको छ, पूजासुजा गरेर होइन चढेर खाने हो। रेडबुल 160 रुपियाँ। मलाई चाहिँ यो रेडबुलको दाम चाहिँ ठिकै लाग्यो है, होइन? उहाँ हाम्रोमा 120 रुपियाँ परिहाल्छ, 60 रुपियाँ ठिकै लाग्यो है साथीहरू। मलाई चाहिँ यो चाहिँ म चाहिँ दिन्न थिएँ। अब हामी चाहिँ तातो पानीमा, यताको पानी चाहिँ छुन सकिँदैन, पन्जा ल्याउनु नसकेकोले अब तातो पानी लगाएर खानुपर्ने हुन्छ रेडबुलमा। ए टावर खोज्दै हिँड्नु पर्यो यहाँ है, नभए सम्पर्कविहीन भयो। भोजपुर पनि यस्तो ठाउँ रहेछ भनेर आज आएर फिल भयो। अब पहिलोचोटि हामी चाहिँ रेडबुलमा तातो पानी लगाएर खाँदैछौँ दाजुहरू।
भोजपुरको उत्तरी बेलको एकदम दुर्गम क्षेत्र हो नि त यो।
हो,
पढ्न कहाँ जाने?
मलाई हामी चाहिँ केही कुरा सोध्दैछौँ यताउतिको, आइसकेपछि जानकारी लिनु पर्यो नि त। आफ्नो सुरक्षा आफै गर्नुपर्छ है साथीहरू, सबैभन्दा ठुलो। अरू त त्यस्तो उस्तै हो। हात चाहिँ एकदम चिसो छ।
यहाँ त यो भनौँ गोठ गोठ जस्तो
यस्तो अघि तल हिँड्दा त म आउनु सक्दिनँ भन्ने फिल भइरहेको थियो, तर यहाँ आइसकेपछि चाहिँ त्यो गलेको पन पनि हरायो क्या, यो दृश्य देखेर यति सुन्दर रहेछ भन्ने फिल भएको। चौरी हेर्नु न, यो घर रहेछ एउटा, नो इन्टरनेट, केही छैन। कस्तो होला यो सबै। यो बारी गुराँसै गुराँस फुलेको थियो, अहिले हेर्नु न मौसम एकैछिनमा। अब यो डाँडा पारी जानु हामी चाहिँ, तर जे होस् यहाँ भालुहरू निस्किरहन्छ अरे क्या पुरै। यहाँको जङ्गल हेर्नु न, कस्तो डेन्जर जङ्गल क्या, यो त चारकोसी झाडीले पनि भ्याउँदैन, यस्तो डेन्जर। अनि हामी चाहिँ यही जङ्गलको बाटो हिँड्दैछौँ। भालु एकदमै पाउँछ अरे यो ठाउँमा चाहिँ, नपाउनु पनि किन होइन, यस्तो छ। हेर्नु न, मलाई चाहिँ हेर्दै डर लाग्यो। म चाहिँ फटाफट जान्छु, ड्याडीहरू अगाडि गइसक्नु भएको छ क्या। मकै खाँदै हिँडिरहेको छु साथीहरू, म चाहिँ साह्रो परिरहेको छ, त्यही भएर ड्याडीहरू यहाँ हुनुहुन्छ। यहाँ बसेर खानपिनको हल्का थोरै यसो मकै सकै, बोल्नै सकेको छुइनँ। बिस्कुट खानेले बिस्कुट, स्याउ खानेले स्याउ हुँदैछ यता हो। अब यो डाँडा कटेर जानुपर्ने हुन्छ। अघि त्यहाँदेखि तलदेखि कस्तो माथि देखिन्छ, अब नजिकै आउनु थाल्यो। हेर्नु न, यस्तो फुच्चीहरूलाई भेट्नु सकेको छुइनँ मैले। यता ड्याडी हुनुहुन्छ। यस्तो राम्रो दृश्य छ नि। आम्मा आम्मा, भोजपुर भनेको त भोजपुरै हो नि हौ होइन। यस्तो देख्दा त प्राउड फिल भएर आउँछ हौ भोजपुरमा जन्मेकोले साथीहरू। म चाहिँ तर एकछिन सुतेँ, केही लागेन। यहाँ राम्रो क्युटवाला नानी छिन् बिचरा, एकछिन सुत्नुपर्ने हुन्छ।
झोलामा पनि सबै पोखेछ।
भाउजू यता मकै बाँड्दै हुनुहुन्छ।
हजुर
मलाई अलिकति
हुन्छ बहिनी,
माग्दै खानु पर्यो नि त। पसिना पनि आइरहेछ, जाडो पनि भइरहेछ, के हो यस्तो? यस्तो मिठो घाम लागिरहेछ नि उता। आम्मा आम्मा, यति घाम लागेन भने त कक्रेन नि त, मरिन्छ।
यता पनि झोला।
यी मकै खानुपर्ने हुन्छ साथीहरू, यति खाएन भने त चढ्नु सकिँदैन। अनुहार हेर्नु।
ए सोनी खानु है बहिनी बिस्कुट पनि।
बिस्कुट त म कहिले खाँदिनँ भाउजू, फेरि मान्छे त रड्डी पो छु त।
म अर्को दिन्छु खानु भयो त। खाऊ न।
म यति भए भइहाल्यो, मेरो सबैभन्दा फेभरेट हो मकै।
खानु है मकै त त्यहाँ झोलाभित्र
सुतेर खानु बेग्लै मजा हुन्छ हौ। मान्छेले लेकतिर जुत्ता लाएर हिँड्छन् साथीहरू, म चाहिँ चप्पल लाएर हिँडेको है नसकेर जुत्ता झोलामा राखेर।
पानी चाहिँ पाउँदैन रहेछ नि
पानी पाउँदैन, बोक्नुपर्छ।
जाउँ न।
मान्छे।
र मासु गयो भने त्यही पोखरीको खाने हो।
ए हो, ए पोखरीको त चल्छ।
यहाँ के खाने?
हाल यस्तो छ। हाम्रै गाउँको दाईहरू भेटेँ, अनि गफ गर्दैछु। थोरै थोरै भिडियो लिँदैछु क्या, किनभने ब्याट्रीको पनि एकदमै अभाव छ, घटिहाल्छ नि त चिसोमा त। अनि माथि फेरि धेरै माथि पुग्नुपर्ने छ, पनि गलेर नि बोल्नु सकेको छैन।
यहाँ पाउने भरे खाने।
एकछिन बिसाएर यहाँ बोल्दैछु।
यसले अरू केही खाँदैन।
चौरीको गोठहरू छ यता। अब हामी पनि हिँड्नुपर्ने हुन्छ। साइड साइडमा हेर्नु होला। त्यही भएर म बारम्बार तपाईँहरूलाई
यो सबै चाहिँ जडीबुटी है, चित्रो
कोरोना या केही महामारी फैल्यो भने यता आउनु है, भोजपुरतिर यो ठाउँमा आउनुपर्छ। हेर्नु जडीबुटी।
जडीबुटी घारीमा हिँड्छ हामी।
अब साइडमा यस्तो मोहनी लगाउने फुल छ।
खान्टी अर्ग्यानिक
खान्ती अहिले मकै र भर्रा मास खाँदै यो बाटो हिँड्दा हामी भोजपुरी भनेको भोजपुरी हो नि होइन,
भोजपुरी हो यो। कताको पाखामा कहाँ हिँडेको हिँडेकै गर्ने बानी, कुन ठाउँमा के मुन्टा,
काठमाडौँ बासिन्दा। हामी चाहिँ फेरि यस्तो केयरफुल भएर हिँड्छौँ कि डक्टर साथमा बोकेर।
कुन ठाउँमा के मुन्टा चुडी खाइन्छ होइन, हाम्रो त उमेर पनि बढ्दैन।
आयो यहाँ हेर्नु त,
पाखाभित्र कुदिराख्ने
यो चाहिँ नेपालको दोस्रो लालीगुराँसको राजधानी भन्दा फरक नपर्ला कसले भन्छ होइन।
उमेर रपट्ट यता देखाउँदा 50 वर्षको मान्छे मोटाइरहेको छु म, हिँड्दा
हाम्रो दाइ हुनुहुन्छ, मोटाइरहनु भएको छ अरे राजधानी है।
हिँड्दाखेरि मोटाइयो।
मलाई लागेको यो लालीगुराँसको दोस्रो राजधानी भन्दा खेर नजाला होइन दाजु। वाउ छ क्या। चाहिँ मुन्दुङ मार्ग आइपुग्यो।
हुन्छ बाटो यस्तो छ है।
दिक्तेल जाने बाटो अरे। कति दिन लाग्छ अरे दादा?
12 दिन
12 दिन लाग्छ अरे। कस्तो राम्रो बाटो रहेछ। हामी चाहिँ 12 दिन लाग्छ अरे। सल्लाह सुसु यस्तो दामी आवाज आइरहेको छ, हावा चलिरहेछ कि बाटो दिक्तेलबाट सुरु हुन्छ अरे।
दिक्तेलबाट सुरु हुन्छ।
12-13 दिन लाग्छ अरे। हेर्नु त यो डाँडा माथि अलिकति देखिएको छ नि, ओ माथिको डाँडा यो, यहाँदेखि पनि उता हेर्नु त मुन्दुङ मार्ग कस्तो मजाले सुसेलेको नि। वा क्या मिठो सुनिरहेको जस्तो आवाज आइरहेको छ क्या यो सल्लाह सुसेलेको। फर्स्ट टाइम यस्तो सुनेको है मैले चाहिँ हावा आउँदा। हाम्रोतिर त हाम्रो भाइ खोइ
गइसक्नु होला।
हल्का रमाइलो अनि बाटो राम्रो आयो।
अझै यो
अब चाहिँ लगभग धेरै धेरै आइपुग्यो है। अब धेरै छैन।
त्यस्तै हो बाटो। अब चाहिँ
अब त कति राम्रो छ, यस्तै हो।
कस्तो मिठो हावा आइरहेको छ नि। ज्याकेटको चाहिँ बेहालै भएको छ साथीहरू। प्राकृतिक सुन्दरताको फुल त चुड्नु नहुने हो, र पनि मैले चाहिँ धेरै कन्ट्रोल गर्दा गर्दै पनि चुड्नु मन लागेको साथीहरू, त्यही भएर एउटा चाहिँ चुडेको छु। त्यस्तो नेगेटिभ नसोच्नु होला। कस्तो आनन्दवाला फिल आएको नि यो त।
अनि हेर्नु त कस्तो मजाले
आमामामा कस्तो मजाले सुसाएको क्या, शान्त कस्तो फ्रेस माइन्ड हुनेवाला।
फेरि अरू कुरो केही छैन त नि, उयो झार झुरहरू किन यस्तै मात्रै नि।
हुन्छ आमामामा रमाइलो क्या। हामीले हेरेको डाँडा अघि तल त्यो घरदेखि हामीले त्यो उयो खाएदेखि त हेर्नु न देखिन्थ्यो नि त। अहिले यसको फेदमा आइरहेको छौँ। बाटो चाहिँ यस्तो छ। भाइ त ओ माथि पोखरी कस्तो छ मेरो भाइ त हेर्नु न ओ माथिको डाँडामा गएर राम्रो छ भन्दैछ। अम्मो कागहरू हेर्नु न, काग हो कि के हो, काग त रहेछ त। प्राकृतिक सुन्दरताले भरिएको आफ्नो चाहिँ यस्तो हालत भइरहेछ। यहाँ हेर्नु बाबा भाइले झोला बोकिदिएको छ, एउटा दादाले बोकिदिनु भएको छ। हेर्नु न त्यो डाँडा, त्यो देखेको डाँडामा चढ्नुपर्ने हामी। कस्तो हुन्छ हालत चाहिँ हेर्दै जानु होला। अनुहारको गति यस्तो भइरहेछ, पुरै कुहिरो हेर्नु त त्यहीँ आकाश छ जस्तो देखिरहेको छ। अब यहाँ चाहिँ मौसम एक एकछिनमा परिवर्तन हुन्छ क्या, त्यही भएर यहाँ भाउजू बसिरहनु रहेछ। कति राम्रो ठाउँ नि भाउजू। अँ बाटो हो नि, बाटो यस्तो राम्रो छ, हेर्नु सक्नुहुन्छ मेरो पछाडि यति राम्रो छ। भाइ चाहिँ माथि पुगिसकेछ। अब म चाहिँ जानुपर्ने हुन्छ। यहाँ एउटा लालीगुराँस टिपिरहेको छ। यो चाहिँ के कुन कलरको भन्नुहुन्छ है साथीहरू? हामीले चाहिँ धेरै सोच्यौँ, कलर सोच्नु आएन, तपाईँहरूले भनिदिनु होला। त्यहाँदेखि यो सल्लाहहरू यति राम्रो हेर्नु न, म त मोहित भइसकेँ। अब चाहिँ हामी जानुपर्ने, केटीहरू पछाडि नै हुनुहुन्छ किनभने भान्जी हिँड्न सकेको छैन। त्यही भएर भाइ चाहिँ मलाई चाहिँ अब यस्तो जङ्गलमा भालुहरू एकदमै धेरै पाउँछ अरे, त्यही भएर डर लागेर भाइ अघि हिँडेको क्या हामीलाई छोडिओरी। अनि ऊ चाहिँ कहिले पुगौँ भइरहेको थियो, उसलाई चाहिँ गलेको फिल पनि भएको छैन अरे, त्यही भएर ऊ त माथि नै पुगिसकेछ। अनि त्यही भएर म चाहिँ अब कता गयो अलिक डर हुन्छ नि त केटाकेटी भनेर त्यसलाई छोड्दै छोड्दै आएँ भाइलाई हेर्नुको लागि। अब चाहिँ मन शान्त भयो, भाइ माथि नै पुगिसकेको छ। अब हामी चाहिँ यो बाटो जान्छौँ। यो बाटो मेरो भाइको नाम चाहिँ हुसान हो नि त, कहाँ गएर आयो नि केटाले एकछिन त। त्यस्तो जङ्गलमा फेरि भालु पाउने ठाउँमा होइन गाडी हुन्छ नि त केटाकेटी उतिरहरूले हिँडेको छ। केटीहरू चाहिँ उता हुनुहुन्छ। यो चौरी बस्ने कोठाहरू हेर्नु न, वा यस्तो दामी छ। एकचोटि चाहिँ नेपालमै हुनुभएको मान्छेहरू चाहिँ एकचोटि यो ठाउँ चाहिँ भ्रमण गर्नु आउनु नै पर्ने हुन्छ। हेर्नु मान्छेहरू कति धेरै हुनुहुन्छ। यहाँ चाहिँ धामी उतार्ने त्यो के भन्छ नि त हाम्रो कल्चरमा, उहाँहरू त्यसको लागि पनि आउनुहुन्छ विशेष हो अहिले र मङ्सिरमा। अनि भाइ चाहिँ यहाँ सुतिरहेको रहेछ आएर, यसको करम खान्छु। तैँले कति कुदाइस् मलाई? हेर्नु यहाँको, हेर्नु न यहाँ आएर मस्त रहेछ। मलाई थोरै कुदाएर हौ, सास बढेर।
मर्नु आँट्यो साथीहरू,
म त अघि आएको यहाँनिर पोखरी त ठुलो रहेछ हौ।
के गर्नु। अनि हेर्नु यस्तो हेरेर सुत्नु पाउँदाखेरि स्वर्गमा गएको फिल हुँदैन त। जे भए पनि गरेको थकान चाहिँ यस्तो दृश्य हेर्दाखेरि मेटिन्छ क्या। पोखरी आइपुग्ने बाइक छ, यो देखेको छ नि, यो डाँडाको मुनि छ अरे, आधी घन्टा हुन्छ हौ। हेर्दैछौँ भाइ यहाँ छ, यसले मलाई आज कुदाउनु कुदायो साथीहरू हराएर। मेरो हाल यस्तो छ, मेरो हाल यस्तो छ साथीहरू।
पछिदेखि चाहिँ हिँडेको छु कुद्दै पो हिँडेको त म उठेर।
हामी यहाँ छ साथीहरू। म चाहिँ नमस्कार, अब चाहिँ आउँदैन, हामी चाहिँ जाँदैछौँ। यहाँ त हामीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी नुहाइधुवाइ कार्यक्रम गरेर हेर्नु त वाउ देखिरहेछ। यस्तो यस्तो सोच्नै नसक्ने दृश्यहरू हेरिरहेको छु मैले चाहिँ। वाउ, हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ, दाजु अगाडि। जे होस् राम्रो रहेछ। वा यहाँ हेर्नु है पोखरी। अनि यो दृश्य देख्दा कस्तो हुन्छ होला तपाईँहरूलाई हेर्नु त, डाँडा काँडाको बिचमा पोखरी, यो कहाँबाट आएको होला? वाउ, हामी त हाम्रो भोजपुर भनेको त भोजपुर हो नि। यहाँ हेर्नु त,
यस्तो ठाउँ छ नि।
म के गरौँ, मलाई रुनु मन पनि लागिरहेको छ क्या। अब यो ओह्रालो हिँड्दैछौँ साथीहरू। म चाहिँ केही बोल्नु सकेको छैन। यो दृश्य देखेर एकदमै कस्तो नर्भस पनि कस्तो बोली नै आएको छैन क्या मलाई। अब के सोचौँ, के भनौँ, यस्तो ठाउँ पनि रहेछ नेपालमा होइन। यो केही बोल्नु सकिनँ म चाहिँ। अब म चाहिँ जाँदैछु, यही पोखरीमा नुहाउनु पर्ने हुन्छ। यहाँ आइसकेपछि म विशेष नुहाएरै पूजापाठ हुन्छ। अरू अरू गर्नु न। होइन, म चाहिँ यहाँ हेरेर बसिरहेको छु, ड्याडीहरू नुहाइसकेपछि हामी चाहिँ नुहाउँछौँ। हेर्नु न कागहरू क्या मजाले उडिरहेछ।
अब नुहाउँदै हुनुहुन्छ यहाँ सालको पोखरीबाट पानी हामी चाहिँ नुहाइसक्यौँ, यहाँ उगाउँदै हुनुहुन्छ। अब जाडोले यहाँ पानी त हिउँ जस्तै छ। ड्याडीले ल्याइदिँदै हुनुहुन्छ।
त्यसरी नै नुहाउने नुहाउनु अरे टाउको यसो गरेर नुहाउने हो।
हाम्रो दिदी चाहिँ।
सबैभन्दा सुरुमा के गरौँ,
सबभन्दा सुरुमा।
यहाँ चाहिँ यो ढुङ्गा यसो गर्यो भने आफूले जे मागेको छ त्यो पुरा हुने हुन्छ भन्ने रहेछ।
दर्शन गरिवरी फर्किसकेको। ड्याडीहरू चाहिँ सिलिङचुङ चढ्नु जानुभयो, मेरो चाहिँ केही लागेन, म सकिनँ, हेरेर मात्रै दर्शन गरेर आउनु सकिनँ भनेर आएँ। लट्ठीको सहारामा भाउजूहरू अगाडि, दाजु चढ्नु सकिनँ, त्यही भएर म चाहिँ यहाँ खाजा अलिअलि पाउँदो रहेछ। अब तातो पानी खाएर जानुपर्ने हुन्छ। खाना खानु लागेको, ड्याडी यता खाँदै हुनुहुन्छ, उता दाजुहरू। अब हामी चाहिँ फेदीमा आइपुग्यौँ, केही छैन हालत चाहिँ।
त्यो यो पापड चाहिँ नखाएको यताबाट त हो त्यो चाहिँ
अब खाना खाएर भोलि घर फर्किनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ गाडी चल्छ, गाडीमा जान्छौँ।
उता जुठो लाग्छ है काका जेठाको।
अब आजको बसाइ चाहिँ यहीँ हो, यहाँदेखि हिँड्दै जानु हो लगभग आध घन्टा।
किन नखाएको खानु नि त यो चाहिँ।
अब यो खाना खाइसकेर अनि भेट हुनुपर्छ।
ला यहीँ लागिरहने काका।
खाइला।
हुन्छ हुन्छ हुन्छ।
म चाहिँ सुत्नु बसिसकेको, खाना खाइवरी। खाना पनि त धेरै गरेर गलेर होला, खानु पनि मन लागेन। अब चाहिँ सुतेको, आज रातभरि सुत्न चाहिँ पाइँदैन होला। घाँटीको यस्तो भइरहेको छ, खुट्टा यस्तो कट कट खाइरहेको छ, पुरै ज्वरो आइरहेको छ, बिरामी नै भयो। अनि भाइजी सुतिसक्यो। अब आजको भ्लग चाहिँ म एन्ड गर्छु। के कस्तो भयो हेरिदिनु होला सबैले, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है त। Bye, good night.